साथीहरू सबैजनालाई आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ कि जावा कोड कम्पाइलर कसरी युज गर्ने भनेर। जस्तै जावा भनेको एउटा one of the most second most popular programming language हो। तपाईँको फर्स्टमा पाइथन छ भने सेकेन्डमा मानिसहरूले बढी जावा युज गर्छन् र यहाँ हामीलाई हेलो वर्ल्डको प्रोग्राम रहेको छ। यस पछाडि हामी हेर्छौँ हाम्रो च्याटबट तपाईँलाई केही नजानेको कुराहरू च्याटबटले हेल्प गरिहाल्छ है, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। Make me a code in GAB Java to add TW to NUMBER number। जस्तै हामीले चाहिँ दुईटा नम्बर एड गर्नको लागि हामीलाई कुनै कोड चाहियो भने तपाईँहरूले यो एआई च्याटबट युज गरेर तपाईँले त्यो कुराहरू आफूले चाहिँ सल्भ गर्न सक्नुहुनेछ। जस्तै अनलाइन जावा कम्पाइलरमा हामीलाई यो आयो। जस्तै इम्पोर्ट डट जावा भनेको जावाको इन्फर्मेसन इम्पोर्ट गर्ने, क्लास मेन, यी कुराहरू हाम्रो ट्युटोरियलहरू पनि छ, हामी त्यहीदेखि सिक्छौँ। जस्तै यहाँ जावाको रहेको छ। अझ पल्ला मैले बनाउँदै अलिक गाह्रो भएको थियो। अब पछि मैले यो हरेक टर्महरूलाई चाहिँ कोडले कसरी काम गर्छ भनेर एक्सप्लेन गरिदिइराखेको छु। त्यस्तै यहाँ हेर्नु जस्तै एचटिएमएल मैले बनाएको छु। एचटिएमएल बनाउँदा जस्तै यहाँ एचटिएमएलको कोडले कसरी काम गर्छ भनेर यसरी काम गर्छ, लिङ्कले कसरी काम गर्छ, जस्तै अब लिङ्कले कसरी काम गर्छ, इमेजले कसरी काम गर्छ, यो यसरी मैले बनाइदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि त्यस पछाडि त्यो कुराहरू गर्नुहुनेछ है त। ओके, now हामीलाई चाहिँ अहिले जावा प्रोग्राम आइसकेको छ। अब यहाँ के भनेको छ, इनपुट चाहिँ 10 र 20 को हान्न पठाएको छ। हामी सेम त्यही इनपुट हान्छौँ। यो नजानेको कुराहरू अहिले तपाईँलाई एकदमै सजिलो भएको छ। हामीले यो कोड कम्पाइलर राखिदिएका छौँ, तपाईँले नजानेको कुराहरू एकदमै सजिलो तरिकाले यहाँ सिक्न सक्नुहुनेछ, कुनै पनि इस्यु हुने छैन। 10 र 20 हामीले यहाँ राख्यौँ भने अनि रन गऱ्यौँ भने the sum of 10 and 20 is 30 भनेर आयो। अब जस्तै अर्को write PROGRM program in Java to write a program in Java to MULTIPL multiply TW to NUMBERS numbers। जस्तै मैले अब यो हाने, यो हानिसकेपछि अब यहाँ इरर आयो। जस्तै यहाँ WRI write a PROGRM program in JAV Java to MULTIPL multiply TW to NUMBERS numbers भनेर सर्च हान्यो भने यो चाहिँ हाम्रो वेबसाइटमा चाहिँ एउटा कमन इरर चाहिँ यो रहेको छ। यस्तोलाई हामीले हटाउनको लागि हामीले चाहिँ हिस्ट्रीमा जानुपर्छ। अनि हिस्ट्रीमा गएर यी सबै कुराहरू डिलिट गऱ्यौँ भने बल्ल हट्छ है। यसरी यो चाहिँ एकदमै इस्यु रहिरहेको छ, त्यही पनि यो इस्युलाई हामी सल्भ गरिरहेका छौँ, तर भइरहेको छैन होइन। अनि यसलाई अब जस्तै अब यो इस्यु हेर्नु है, अब चाहिँ सल्भ हुन्छ है त। यसरी तपाईँहरूले यसरी जावाको कोडहरू कम्पाइल गर्न सक्नुहुन्छ। मैले यसैको बारेमा पनि अरू विभिन्न विभिन्न ट्युटोरियलहरू लिएर यही वेबसाइटमा आउनेछु। ल, आजको लागि यति नै, हस्, धन्यवाद।